दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नचाहेरै पनि चर्चामा आइरहने पात्र हुन् पूर्व नवयुवराज हृदयेन्द्र शाह। राजतन्त्र समर्थकहरूका आशाका किरण र युवाहरूका माझ चर्चित उनका गतिविधिहरू बहसका विषय बन्ने गरेका छन्, चर्चामा आउने गरेका छन्। उनी पूर्व राजा ज्ञानेन्द्र शाहका एकमात्र नाति र पूर्व युवराज पारस शाहका छोरा हुन् भने नेपालमा गणतन्त्र स्थापना भए पनि केही राजतन्त्र समर्थकहरूले हृदयेन्द्रलाई भावी राजाका रूपमा हेर्ने गरेका छन्। फलत पछिल्लो उदाहरण उनको जुम्ला भ्लगलाई समेत कतिपयले निर्मल निवासले अभ्यास गरेको सफ्ट पावरकै रूपमा समेत विश्लेषण गरिरहेका छन्। कतिपयले भने यसअघि सार्वजनिक रूपमा विरलै देखिने गरेका अनि अमेरिकामा स्नातक अध्ययनरत हृदयेन्द्रको व्यक्तित्व यो भिडियोमा पहिलो पटक सार्वजनिक रूपमा देखिएका कारण पनि यो चर्चाको विषय बनेको विश्लेषण गरिरहेका छन्। हुन पनि ठूलो जमातले उनको यो काम जुम्ला चिनाउने प्रयासका रूपमा हेरेका छन् भने उनको सरलतालाई धेरैले प्रशंसा गरेका छन्। जहाँ हृदयेन्द्रको भ्रमणबारे बनाइएको भ्लगको पक्ष र विपक्षमा सामाजिक सञ्जालमा टिप्पणी चलिरहँदा नेकपा माओवादी केन्द्रकी जुम्लाकी सांसद छिरिङ लामाले भने जुम्ला विकट हुनुमा राजतन्त्रको दोष रहेको भन्दै हृदयेन्द्रको भ्लगले भन्दा अन्य कन्टेन्ट बनाउनेहरूले उक्त क्षेत्रलाई धेरै चिनाएको टिप्पणी गरेकी छन्। गणतान्त्रिक नेपालमा बेला बेला यो राजतन्त्रकालको झल्को दिलाउने गतिविधिले हामीलाई सोच्न बाध्य बनाउँछ, उनले फेसबुकमा लेखेकी छन्। तर जुम्लाकै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले उक्त भिडियो केही राजनीतिक दलहरूका लागि चिन्ताको विषय हुन सक्ने टिप्पणी गरेकी छन्। नाति पुस्तासँग सदनमा डराएकाहरू जुम्लाको प्रवर्धनका लागि पनाति पुस्ताले बनाएको एउटा भ्लगसँग पक्कै डराउनेछन्, उनले एक्समा पोस्ट गरेकी छिन्। हुन त हृदयेन्द्र स्वयंले यसबारे केही बोलेका छैनन् भने उनी राजनीतिक भन्दा आमा हिमानीको ट्रस्ट मार्फत नागरिकसम्म पुगिरहेका छन्, जुन ट्रस्ट पूर्व राजपरिवारले सामाजिक सेवाको माध्यमबाट जनतासँग जोडिरहन स्थापना गरेको हो भने यसले देशका दुर्गम क्षेत्र र विपन्न समुदायका मानिसहरूलाई शिक्षा, स्वास्थ्य र प्राकृतिक विपदका बेला सहयोग पुर्याउँदै आएको छ। सोही ट्रस्टले निर्माण गर्ने बर्थिङ सेन्टर शिलान्यासका लागि उनी जुम्ला पुगेका थिए भने सो भ्लग समेत यही भ्रमणका क्रममा खिचिएको हो। यो सन्दर्भमा कसरी लोकप्रिय बन्दैछन् हृदयेन्द्र? उनको सधैँ चर्चा किन? निर्मल निवासले अभ्यास गरिरहेको सफ्ट पावरको प्रयोग र हिमानी ट्रस्टको सम्बन्ध कस्तो? के निर्मल निवासको अन्तिम अस्त्र यही हो? गणतन्त्रवादीको डर र चालिरहेको उल्टो कदम कस्तो? आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ हृदयेन्द्रकै प्रसङ्गबाट। सुरुमा उनको जुम्ला भ्लगको यो सानो अंश। हो दर्शकवृन्द, चर्चामा रहेको भ्लगको छोटो अंश यही हो। जुम्ला जिल्लाको सौन्दर्यलाई उत्कृष्ट छायाङ्कन गरी 15 मिनटको भिडियो मार्फत प्रस्तुत गरिएको छ। जुम्लाको यात्रालाई लुकेको स्वर्गको अन्वेषण बताएका हृदयेन्द्रले नेपालका सुन्दर ठाउँहरूमध्ये जुम्ला एक रहेको धारणा राखेका छन्। उनले जुम्ला भ्रमणबाट धेरै कुरा थाहा पाउने अवसर मिलेको समेत बताएका छन्। असिलो मुहारमा देखिएका उनले कृषकदेखि युवा उद्यमीसम्मसँग अन्तर्संवाद गरेका छन्। उक्त भ्रमणमा उनको शालीनता, संवेदनशीलता, जनताप्रतिको आत्मीयता, संस्कारप्रतिको सम्मान र राष्ट्रप्रतिको जिम्मेवारी बोध झल्किएको छ। भ्रमणको दस्तावेज भन्दा पनि जुम्लावासीसँगको सरल तर प्रभावशाली संवादमा उनी रमेका देखिन्छन्। तर न त उनले यहाँ कुनै तन्त्रमाथि प्रश्न गरेका छन्, न त उनले कुनै राजनीतिक सङ्केत नै गरेका छन्। बरु उनले भनेका छन्, देश बनाउन सबै मिल्नुपर्छ, प्रयास गर्नुपर्छ।
अनि तपाईँको घर पनि यहीँतिर हो?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ।
8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर,
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला है।
हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो, अरू ठाउँ त अलिक घुमेको छु।
हजुर, अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर।
हुन पनि यो भिडियोले, यसले, यो भ्लगले आन्तरिक किचलोले गर्दा एकअर्काको अस्तित्व नै स्वीकार्न नसकिरहेका राजतन्त्र पक्षधरहरू नै पनि तरङ्गित भएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबैको मन मनमा रहेको भन्दै उनलाई शालीन र सरल नवयुवराज भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, देख्नेलाई नाटक झैँ लाग्छ। टेम्पो पछाडि लेखिएको यो उक्तिले जुम्लाको यथार्थ पीडालाई दर्शाउन खोजेको छ। जुम्लावासीको यही पीडालाई नजिकबाट बुझ्न उनी गत जेठमा आमा हिमानी शाहका साथ जुम्ला पुगेका थिए। अर्थात् जहाँ सरकार पुगेको थिएन, उनी प्रसुति गृह निर्माणको शिलान्यास समेत गर्नका लागि त्यहाँ पुगेका थिए र त्यति बेला उनले आफैले बेल्चा चलाउने, नापजाँच गर्ने, किला गाड्ने र माटो फाल्ने जस्ता काममा समेत सक्रियता देखाएका थिए। हृदयेन्द्र तिनै पात्र हुन् जो देशमा राजतन्त्र अन्त्य हुने अवस्थामा बेबी किङका रूपमा चर्चा गरिँदा समेत चर्चाको केन्द्रमै थिए। तर राजगद्दीको उत्तराधिकारी महिला पनि हुन सक्ने तत्कालीन बहसले बेबी किङ आफ्ना लागि नभएको बुझाइमा पूर्व राजा ज्ञानेन्द्र देखिन्थे। फलत तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समेत स्वीकारेको यो प्रस्ताव यसै तुइएको थियो। यही कारण अहिले हृदयेन्द्रको सक्रियता अर्थपूर्ण रूपमा देखिँदा ट्रस्टले शनिबार मात्रै ब्रेन टु ब्रेन गेन कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा हिमानी ट्रस्टका नाममा गरिए पनि यसको खास होस्ट पूर्व युवराज पारस शाहकी पुत्री पूर्णिका शाह थिइन्, जहाँ पूर्व राज परिवारका करिब 6 दर्जन सदस्यको जमघट हुँदा दरबार हत्याकाण्डमा ज्यान गुमाएकी वीरेन्द्रकी छोरी श्रुतिका छोरीहरू गिरवाणी र सुरङ्गनाको मामा पारससँगको आत्मीयता अर्को चर्चामा रहेको थियो। यसको अर्थ उनीहरू दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशबाट बाँचेका दुई पात्र हुन्, जसले हिमानी ट्रस्ट कसरी दरबारको उत्तराधिकारीका रूपमा नागरिकबीच गएको छ तथा आफ्नो परिवारमाथिका प्रश्नको उत्तर दिँदै छ भन्ने समेत प्रश्न सङ्केत गरेको हो।
अब उनी राजा हुन्छन् कि हुन्नन् भन्ने बहस चल्न थाल्यो हेर्नुहोस् अब। र त्यसले के छ भन्दा अन्तर्राष्ट्रिय मञ्चलाई समेत तरङ्गित गरेको छ अहिले। र त्यो के छ भन्दाखेरि जनतामा एक्लै गए नि त, हृदयेन्द्र शाह एक्लै गए नि त जनतामा, होइन? श्रीपाद ज्ञानेन्द्रको नाति नै हो उहाँ, र उहाँ एक्लै जानुभएपछि हाम्रो भनाइ के छ भने यदि त्यस्तो रहर छ भने नेताहरू पनि बडीगार्ड नलिकन अनौपचारिक रूपमा एक्लै गएर जुम्लामा गीत गाउँदा भयो नि त, नाच्दा भयो नि त, त्यो हिम्मत छ त। काठमाडौँमा त सबैजना उफ्रिन्छन्, सबैजना नाच्छन्, तर उनी के छ भन्दा अङ्गरक्षक समेत नलिकन एक्लै गएर, होइन, एउटा चाहिँ नि उनको नाम के मनकली बुढा हो सायद, होइन, उनलाई गीत गाउन दिएका छन्, जुम्लाको बारेमा सोधेका छन्, होइन, र त्यो भेग पुरैलाई उनले जुम्लालाई के छ भने अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने जुन काम गरे, त्यसले के छ भन्दा राजा बाहेक अर्को कुनै शक्तिले देशको नेतृत्व गर्न सक्दैन भन्ने सन्देश दियो, होइन। अब त्यो त नाति पनि देखाउनु पर्यो, पर्यो भने बुहारी पनि देखाउनु पर्यो, र मैदानमा आफू पनि उत्रिन पर्यो। अब सामदम दण्डभेद हो नि त। हिजो सम्झौता उहाँसँग भएको थियो कि, त्यसकारण उहाँले त्यसलाई इन्कार गर्नुभयो। र त्यस बेलामा के छ भन्दाखेरि हृदयेन्द्रको उमेर साह्रै सानो उमेर थियो, र अहिले त के छ भन्दाखेरि साँच्चै भन्दा हृदयेन्द्रलाई राजा बनाइदिए पनि देश चलाउने अवस्था आयो कि अत्यन्तै लोकप्रिय राजाको रूपमा हृदयेन्द्र चाहिँ परिभाषित हुन सक्छन्, होइन। र अहिले के छ भन्दाखेरि राज संस्थाले देशको माटोको खोजी गर्यो, देशको पहिचानको खोजी गर्यो, देशको नागरिकसँग जोडिने अभ्यास गर्यो के। आज हेर्नुहोस् त, सबै ठुला नेताहरू कालो सिसाभित्र छन् कि छैनन्? हेर्नुहोस्, अहिले प्रधानमन्त्रीज्यू एक्लै हिँडेर रत्नपार्क जाने अवस्था छ सिंहदरबारबाट? छैन नि। प्रचण्डजी आफै असुरक्षित हुनुहुन्छ, होइन? शेरबहादुर देउवा आफै अलोकप्रिय हुनुभएको छ, काङ्ग्रेसभित्रै एउटा विद्रोह जन्मिराखेको छ।
अर्थात् हृदयेन्द्रको पछिल्लो भ्लगसँग जोडिएको सफ्ट पावरको प्रयाससँग हामीले यो जोडेर कुराकानी गऱ्यौँ र त्यसैको सक्रियता brain drain to brain gain कार्यक्रम हिमानी ट्रस्टले आयोजना गर्यो। त्यसमा केही प्रश्नहरूको उत्तर खोज्ने प्रयास निर्मल निवासले गरेको छ। एक, वीरेन्द्रका नातिनीहरू कहाँ छन्? दुई, वीरेन्द्रका नातिनीहरू राज्यको राजगद्दीको उत्तराधिकारी हुन सक्छन् कि सक्दैनन्? तीन, राजदरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहमाथि केही प्रश्नहरू छन्, दोष लागेका छन्, त्यो भएर पूर्व राजाका सन्तान अथवा वंशसँग उनको वीरेन्द्रको, विशेषतः वीरेन्द्रको वंशसँग उनको सम्बन्ध कस्तो छ? यी सबै प्रश्नहरूको उत्तर एउटै कार्यक्रम मार्फत दिने प्रयास गरियो, जसमा श्रुतिका छोरीहरू त्यहाँ उपस्थित भए, उनीहरूको पारससँगको सम्बन्ध आत्मीय किसिमको थियो भने मान्छेले खोजिरहेका वीरेन्द्रका छोरी नातिनीहरू कहाँ छन् भनेर खोजिरहेको उत्तर पनि त्यहाँ दियो। यसको अर्थ सफ्ट पावरको चाहिँ प्र्याक्टिसमा लागिरहेको निर्मल निवासले कसरी अगाडि बढाउँदैछ सफ्ट पावर र कसरी हृदयेन्द्र एउटा त्यसका पात्र हुन् अथवा उनले त्यसमा जानेर नजानेर उनले त्यो राजनीतिक रूपमा उनी सक्रिय छन् छैनन् त्यो फरक विषय हो, तर कसरी उनलाई ग्रो गरिँदैछ भन्ने किसिमको यो एउटा दृश्य पनि हो। मुख्य कुरा त राजावादीले हृदयेन्द्र नेपाल फर्किनुलाई नै आफ्नो आन्दोलनको मसलाका रूपमा प्रयोग गरेका थिए। त्यस्तै उनले नारायणहिटी भ्रमण गरे भने चतुर्व्यूह मन्दिरमा पूजा अर्चना समेत गर्न भ्याए। त्यस्तै जेठ 19 गते राजदरबार हत्याकाण्डमा ज्यान गुमाएकाहरूको नाममा दीप प्रज्वलन गर्न उनी आमा हिमानीसँगै कमलादी पुगेका थिए। सोही बीचमा बेबी किङको चर्चा समेत हुन पुनः बहसमा आइसकेको थियो, हुन थालेको थियो भने पूर्व राजा ज्ञानेन्द्रकै इसारामा भएको यो अभियान हो भनेर खबर बाहिरिएका थिए। किनभने केही राजतन्त्र समर्थक नेताहरूले बेबी किङको अवधारणा फेरि चर्चामा ल्याइरहेको समय थियो। यो राजतन्त्र पक्षधरहरूको पहिलो आन्दोलन तुएर दोस्रो आन्दोलनको तयारी गर्दै गर्दाको प्रसङ्ग थियो। हुन पनि सुरुमा रुपिज इन्टरनेसनल स्कुलमा अध्ययन गरेका हृदयेन्द्रले कक्षा 12 को पढाइ भने अमेरिकी स्कुल लिङ्कन इन्टरनेसनलबाट सम्पन्न गरे र हाल अमेरिकाको अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिशास्त्र विषयमा स्नातक तहमा अध्ययनरत उनको पढाइ सम्पन्न हुन अझै केही वर्ष बाँकी नै छ, अर्थात् एक वर्ष बाँकी छ। उनी अहिले बिदा मनाउन देशमा छन्, जसले प्रष्ट भन्न सकिन्छ हृदयेन्द्रको जुम्ला भ्रमणको भिडियो केवल एक यात्रा वृत्तान्त मात्र नभएर सुविचारित र रणनीतिक जनसम्पर्कको एउटा बलियो प्रयास पनि हो। जुन समयमा देशका प्रमुख राजनीतिक दलहरूप्रति चरम वितृष्णा र राजावादी खेमा आन्तरिक कलहले विभाजित छ, त्यही समयमा सार्वजनिक गरेको यो भिडियोले एक सफ्ट पावरको अभ्यास गरेको छ। यसले पूर्व राजा ज्ञानेन्द्रको कठोर छवि र पूर्व युवराज पारसको विवादास्पद विगतभन्दा बिल्कुलै फरक एक विनम्र, शिक्षित र जनतासँग घुलमिल हुन सक्ने सम्भावित उत्तराधिकारीको चित्र प्रस्तुत गरेको छ। फलत कतिपयले राजगद्दीको अन्तिम विकल्पका रूपमा हृदयेन्द्रलाई हेर्न थालेका छन्।
निर्मल निवासमा अहिले हिमानी र हृदयेन्द्रको सफ्ट पावरको निर्माण भन्ने विषय जुन छ, यो विषय चाहिँ स्वाभाविक रूपमा एउटा ठुलो विरासत बोकेको, एउटा ठुलो ऐतिहासिक संस्थाको एउटा सदस्य भएका हिसाबले उहाँहरूको एउटा देशप्रतिको दायित्व स्वाभाविक रूपमा छ। यसलाई कसैले पनि अतिशयोक्तिपूर्ण रूपमा लिन पर्दैन, किनभनेदेखि अहिले पूर्व युवराजी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाहको जुन खालको अहिले सामाजिक रूपमा उहाँहरूले एउटा छवि निर्माण गरिराख्नु भएको छ र जसरी उहाँहरूले विभिन्न गतिविधि गरेर नेपाली जनताको सेवा गर्न चाहन्छौँ भन्ने एउटा भावना अभिव्यक्त गरिरहनु भएको छ, यसलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि विश्वभरि तपाईँले धेरै ठाउँमा राजतन्त्रको अन्त्य भएको इतिहास छ। धेरै ठाउँमा राजतन्त्रको अन्त्य हुँदै गर्दा त्यो देशका राजा चाहिँ लाई लखेटिएको छ, त्यो देशका राजाहरू र राजाका सन्तानहरू चाहिँ लापत्ता भएका छन्, उनीहरू चाहिँ भनौँ न एक किसिमले पलायन भएका छन्, देश छोडेर भागेका छन्। तर आज हाम्रो देशमा हृदयेन्द्र शाह जुम्लाको चाहिँ माटोमा हिँडिरहँदाखेरिमा हरेक मान्छेको छाती चाहिँ त्यो गौरवले चाहिँ तपाईँको भरिपूर्ण भएको छ। त्यो किनभने त्यो एउटा सन्देश हो, त्यो एउटा बिम्ब हो। किनभनेदेखि आज जसरी राज संस्थाको अन्त्य गरिसकेपछि यो पछिल्लो झन्डै 2 दशकको अवधिमा देश हरेक किसिमबाट खण्डित भएको छ, देश हरेक किसिमबाट देशका चाहिँ भनौँ न सूचकहरू चाहिँ कमजोर हुँदै गएका छन्। यहाँनिर आज एउटा चाहिँ के भने युवा उत्पादन गर्ने र निर्यात गर्ने र निराशा नै निराशाले चाहिँ भरिएको समाज आज निर्माण गरिएको छ। यो समाजमा नेपाली जनताले कतै न कतै त आशा र भरोसाका रूपमा हेर्छ नि त। त्यो शक्ति आज हृदयेन्द्र वीरविक्रम शाह वा हिमानी शाह जसले जुन खालको गतिविधि गरिरहनु भएको छ, अहिले भर्खरै उहाँको पनि चाहिँ भनौँ न यो स्वदेशमा फर्क, स्वदेशमै गर भन्ने जुन अभियान छ त्यो अभियान पनि आरम्भ भएको छ। उता जुम्लामा पुगेर पनि उहाँहरूले चाहिँ कार्य गर्नुभएको छ र जुम्लामा एउटा चाहिँ पूर्व नवयुवराजले जुन ब्लग बनाउनु भएको छ त्यो ब्लग आइसकेपछि चाहिँ अहिले गणतन्त्रका पक्षधर भनिनेहरूले जुन खालको प्रतिवाद गरेको वा उनीहरूले जुन खालको टिप्पणीहरू गरेका छन् त्यो भनेको चाहिँ त्यो हताश मानसिकता र कायर मानसिकताको उपज हो। किनभनेदेखि उहाँहरूले जुन ढङ्गबाट नेपाली जनताहरूलाई उद्वेलित गर्नुभएको थियो व्यवस्थाका निम्ति, त्यो व्यवस्था ल्याइसकेपछि आज मान्छेको प्रत्येक दिनको जीवनमा कुनै समुन्नति हासिल भएको छ त औसत रूपमा हामीले हेर्ने हो भने।
तर आजको प्रश्न के हो भने कुनै व्यक्तिले भ्रमण गर्दैमा वा कुनै संस्थाले सामाजिक कार्य गर्छ भने त्यसमा प्रश्न गर्नुको औचित्य नै छैन। फलत हिमानी र हृदयेन्द्रको कार्य उनीहरूको व्यक्तिगत स्वतन्त्रता हो, तर उनीहरूको सक्रियता अर्थपूर्ण देखिँदा काम गरेर भन्दा उनीहरूलाई नै गाली गरेर व्यवस्था जोगाउने भूत गणतन्त्रवादीहरूले पालिरहेका छन्, जसले व्यवस्था जोगाउन मद्दत गर्ने भन्दा उल्टो हिमानी र हृदयेन्द्रकै चर्चा बढिरहेको छ। अर्थात् उनीहरू सफ्ट पावर प्रयोग गरिरहेका होलान्, उनीहरूको घटनाक्रमले त्यो देखाउला, यसमा अर्को बहस गर्न सकिएला। तर उनीहरू घुमे काम गरे भन्दैमा त्यो माथि तुच्छ त्यो एउटा परिवारमाथि घृणा फैलाउन जरुरी छैन। अर्थात् कोही बेला सुरक्षा पन्तले उनको चर्चा बढाइदिन्छन् भने कहिले राजनीतिक दल चोरको खुट्टा काट भन्दा आफ्नै खुट्टा ताने जसरी झम्टिन्छन्। किन उनी जस्तै नागरिकसम्म जाँदैनन्, किन उनी जस्तै उनका छोराछोरीहरू, नेताका छोराछोरीहरू नागरिकसम्म जाँदैनन्? प्रश्न त्यो छ। उनीहरूलाई ज्ञानेन्द्रका नाता नातिनाले टिकटक भ्लग बनाउँदैमा व्यवस्था खतरामा पर्छ भन्ने लाग्छ भने उनीहरूको सक्रियतामा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली समेत डराउँछन्। त्यसैले त अब राजा हुने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ भन्दै खिसीटुरी गरेर ओलीले उल्टै हृदयेन्द्रलाई चर्चामा ल्याइदिएका छन्। अर्थात् एउटा केटो जो उसले आफूले प्रष्ट रूपमा भनेको छैन र एउटा नागरिक सरह ऊ घुमिरहेको छ, नागरिक सरह उसको कोही कोही बेला चर्चा हुन्छ, यत्तिकै उसले आफूले कहिले पनि म उत्तराधिकारी हुँ भनेको छैन र त्यो राजनीतिक चासो देखाएको कुरा पनि छैन, कोही कोही बेला आफै चर्चा गर्छन्। अनि केपी शर्मा ओली जस्ता व्यक्ति नाति जस्ता व्यक्तिसँग भिडेर आफ्नो गणतन्त्र जोगाउँछु भनेर तुस पालेर बस्छ।
अचम्म लाग्छ, बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो भौँ भौँ गरेको छ, उता फर्क्यो भौँ भौँ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो बनाएको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनाक उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
मुख्य कुरा त व्यवस्था बलियो भए किन डराउनु, आफ्नै नियन्त्रणमा नभए कसैमाथि गाली गरेर रोकिन्छ? बरु नेता र उनीहरूका छोराछोरीलाई समेत सोही किसिमले सरलता प्रस्तुत गर्न यसले चुनौती थपिदिँदा गालीभन्दा काम गर्ने र आफ्नो लोकप्रियता बढाउनेतर्फ नै दल र नेताहरू लाग्नुको विकल्प छैन। अर्थात् कुनै एउटा मान्छे घुम्दैमा, कुनै मान्छे एउटा नाच्दैमा, कुनै मान्छे देश सैर गर्दैमा, कुनै मान्छेले सामाजिक कार्य गर्दैमा र सामाजिक सञ्जाल चलाउँदैमा यो व्यवस्थै खतरामा पर्छ भने यस्तो व्यवस्थाको के काम? यसको अर्थ ज्ञानेन्द्रको सक्रियता र अभिव्यक्तिमाथि उनीहरूले प्रश्न गर्न सक्लान्, भलै काम देखाएर नै राजतन्त्रको बहस निमिट्यान्न पार्ने बाटो दलहरूसँग छँदैछ, तर गद्दीका बारेमा चासो नदिएर फकिर भएका पारसलाई देखाएर राजतन्त्रलाई गिज्याउनेहरू समाजसेवा र भ्लग गरेर रमाइरहेका माथि समेत रिस पोखेर आफ्नो गल्ती छोपिरहेका छन्, जसले केही अभ्यास र केही सिकाइ गरिरहेका राजावादीहरूलाई अस्त्र यही हिमानी र हृदयेन्द्रको मुस्कान र शालीनता नबन्ला भन्न सकिँदैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म आगे चाहन्छु। नमस्कार।